साजन राईको शव अहिले भानुचोकमा श्रद्धाञ्जली सभाको लागि जेन्जी आन्दोलनको क्रममा राजधानीमा शहादत प्राप्त गर्नुभएका साजन मेवाहाङ राईको अहिले श्रद्धाञ्जली कार्यक्रम हुन लागेको छ। जेन्जी आन्दोलनका शहीद मध्येका एक स्वर्गीय साजन मेवाहाङ राईको पार्थिव शरीर अहिले धरानको भानुचोकमा आइपुगिसकेको छ र श्रद्धाञ्जली कार्यक्रम हुन लागेको छ। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम रहेको छ यहाँनिर। भदौ 23 गते गोली लागेर शहादत प्राप्त गर्नुभएका साजन मेवाहाङ उहाँको पार्थिव शरीर अहिले धरानको भानुचोकमा, उहाँ धरानको वार्ड नम्बर 5 निवासी, उहाँको आफन्तजन परिवारजन हुनुहुन्छ र त्यसै कारणले उहाँको पार्थिव शरीरलाई धरान ल्याइएको हो। यहाँ उहाँको विशेष गरी परिवारजन आफन्तजनहरू हुनुहुन्छ। के छ उहाँको फ्यामिलीमा को को उहाँको फ्यामिलीमा को को थियो उहाँको?
र आज यो भानुचोकमा उपस्थित रहनुभएका सम्पूर्ण न्यायप्रेमी आम
दुईटा बच्चाहरू साजन राई बिहानीका गरेर काठमाडौँमा थिए, नाबालक बच्चाहरूलाई कमाएर बसिरहेका थिए, तर अन्तमा उनको मृत्यु भयो।
सम्पूर्ण न्यायप्रेमी आम नेपाली नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यहाँ उपस्थित छौँ।
बेलुकादेखि बुवालाई कुरेर बसिरहेका थिए, बुवा कहिले फर्किने, आमा छैन, आमा पनि योभन्दा अगाडि नै मृत्यु भइसकेको।
र सम्पूर्ण
दिपेश, म अलिक एउटा फोटो खिच्छु कि थोरै भाइको हात आयो कि
शहीदहरू धेरैजना हुनुहुन्छ, तर साजन राईको जस्तो मुटु काम्ने अनि डरलाग्दो एउटा उहाँको अन्त्य गरेका छन्। त्यतिखेर आफ्नो दुई बच्चाहरू दुई परिवार भएका छन्, उहाँहरू साँच्चीकै अभिभावक विहीन भएका छन्। भएको बुवासहित दुःख सुख गरेर कमाएर दुई छोराहरूलाई पाल्दै थिए काठमाडौँ जस्तो ठाउँमा, तर अहिले आएर बुवाको पनि मृत्यु भएको।
हेलो हेलो उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यो धरानको भानुचोकमा उपस्थित भएका छौँ र हामीलाई थाहै छँदैछ विगत हप्ता दिनभित्रमा नेपालमा भएको आमूल परिवर्तनको एकजना योद्धा धरानले पनि पाएको छ र यो आमूल परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनताहरू यहाँ हामी भेला भएका छौँ। यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5 8
साउन्डै भयो।
ओहो,
आप्टार चौर निवासी साजन मेवाहाङ राईले आफ्नो जीवन आहुति दिनुभएको छ र देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको काखमा अन्त्य गर्नुभएको छ।
साजन मेवाहाङ राई
यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ। घटनाको विवरण यहाँहरू सबैलाई थाहा छँदैछ। यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन मेवाहाङ राईको मरण अत्यन्त उच्च गौरवको साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानको लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ। योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षजी उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी मेयर साहबलाई यहाँ कुरिरहेका छौँ। र यसपछि हाम्रो नगर परिक्रमा गरेर उहाँको जन्मघर वडा नम्बर 5 आप्टार चोरमा लगेर घर नजिकैको जङ्गलमा हाम्रो मेवाहाङको मुटुङ अनुसार अन्त्येष्टि गरिने, आजै अन्त्येष्टि गरिने कार्यक्रम रहेको पनि सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु। आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनीतिक र समृद्धको विकास परिवर्तनको लागि एउटा योद्धा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्नु नपरोस् भन्नको खातिर हाम्रो साजन मेवाहाङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक धार समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ। गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गर्यौँ भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि र स्वाभिमानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई यहाँनिर आज पाठ सिकाइरहेको छ। मनमा दुःख छ, छाती पलिरहेको छ, छाती दुखिरहेको छ, आँखा बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
यहाँको हेर्दै जानु होला।
अब उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रको लागि यो रगतलाई, धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरि नै रहनेछौँ।
लाइभ बच्चा सानो सानो छोरा आमा कमाएको बच्चालाई घरमा छोडेर आन्दोलनमा निस्केका साजन राई अन्तमा प्रहरीको गोलीले छातीमा लाग्छ।
हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ।
उहाँ पनि उहाँको पार्थिव शरीर
धरानका हाम्रा नगर पिता हाम्रो अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
भर्खर मात्रै
धरानका मेयर साहब आइसक्नु भएको छ।
साम्पाङको उपस्थिति
अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु।
उहाँ अहिले आएर चाहिँ शहीद उहाँलाई राम्रो देखिएन है।
म विश्व सिंह हाम्रो व्यायाम संस्थाको म महासचिव, केन्द्रीय महासचिव।
उहाँको
हजुर, अलिकति म यता छु।
म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका नगरपिता हाम्रा अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि म उहाँलाई उहाँ को हुनुहुन्छ र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन म्याउन राईको जन्म 2040 साल 9 महिना 7 गते सुन्दरसभा जिल्लाको सिलिपुङ गाउँपालिका वार्ड नम्बर 5 याफुङ भएको थियो। तर उहाँ सानैमा बसाइँ सरेर धरान नगरपालिका भानुको वार्ड नम्बर 5 आठका चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम गङ्गान म्याउन राई थियो, आमाको नाम मनमाया म्याउन, त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता देवी र उहाँको दुईजना बच्चाहरू रेक्जिङ म्याउन र जिग्मी म्याउन अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको शोभा बास भइसकेपछि दुईटा बालकको बच्चाको लालन पोषण गर्ने क्रममा उहाँ काठमाडौँ बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरूलाई पाल्दै बसिरहेको अवस्थामा 2082 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ। र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँको दुईजना बालकहरू मात्रै कोठामा थिए। आफ्नो अभिभावक कहाँ गए भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीदेखि गर्दै जाँदा एमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्त भएको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन म्याउन राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनुको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि 1 मिनट मौन धारण गरिदिनुको लागि हाम्रा नगरपिता लगायत जनताप्रति र आम जनताहरूमा म हार्दिक अनुरोध गर्छु। म सुरु गर्छु। 1 मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गरिदिन हार्दिक अनुरोध गर्छु। सुरु। धन्यवाद। अब म राष्ट्रिय सम्मानका लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रा आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्छु। शङ्करदास म्याउज्यू, शङ्करदास म्याउज्यू कहाँ हुनुहुन्छ? शङ्करदास म्याउज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनको लागि हाम्रो अध्यक्ष शङ्करदास म्याउज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँलाई गरिदिनु होला यहाँ।
भिड छ
अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य पश्चात हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई उच्च सम्मान गरिदिनको लागि आफ्नो शोक मन्तव्य राखिदिनुको लागि नगर पिताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उतापट्टि जानु पायो भने
ल त ल
ठेल न हौ तिमीले यहाँ मिना बहिनीलाई उहाँ पछाडि निकालिसक्यो। उताबाट कभर गर न। ए हो त्यही मैले भनेको क्या।
धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई। अब म यहाँनिर आफूले पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा शहीद साजन मेवाहांगका दुईजना बच्चा नानीहरू पनि नाना बालाहरू यहाँ उपस्थित हुनुहुन्छ। लेखसिंह मेवाहांग र दिल्ली मेवाहांग हुनुहुन्छ। नानीहरूलाई बालबच्चाको अर्को 11 वर्षको उहाँहरू आमा बहिनी र बुवा बहिनी हुनुहुन्छ। भीम भइसक्नु भएको छ। उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि सम्पूर्ण मिडियाकर्मी र आम नागरिकहरूले सोचिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजनाले आफ्नो पुष्पगुच्छहरू ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला। र अब म शवयात्राको रुट बताउन लागिरहेको छु। शवयात्राको रुट यस्तो रहेको छ। भानुचौकी हामी छाता चोक जानेछौँ, छाता चोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सगुन रोड, नवबर्ग हुँदै देउराली उहाँको आफ्नो घर आफ्टार चोकमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाहांग मुर्दुङको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु। र शवयात्रामा सम्पूर्ण तपाईँ सबैजना
प्रहरी चौकीदेखि देब्रे लाग्नुपर्छ क्या, आफ्टर जानुभएको छ नि,
माथि
हो त्यो हो कि, तर के अरे माथि डाँडा पुग्नु पर्दैन, मुनि नै हो। त्यो पुल पर्ने बित्तिकै ठिक्कै त्यहीँ हो।